दीपक सर चाहिँ उता कपिलवस्तु जानुभएको छ अनि म चाहिँ ल चितवन पुगेर आउँछु नि त भन्नुहोस्, म चाहिँ यहाँ आइ नै हालेँ किनभने चितवनबाट चाहिँ अस्ति नैदेखि सबै ठाउँमा जानुभएको छ, तपाईँहरू चितवन चाहिँ किन आउनुभएको भनिराख्नु भएको थियो। भएको छ अक्क बक्क हुने कि बोल्न नै, उहाँहरू के भनौँ के गरौँ जस्तो सिचुएसन हुने। अब हामीलाई पनि कतिजना दर्शक भेटिराख्दाखेरि चाहिँ अब रोइरह हुनुहुन्छ, अब अप्ठ्यारो, अब के भन्ने के भन्ने जस्तो, अब नरुनुहोस् भन्ने कि यो फिल्म मात्रै हो भनेर भन्ने कि फिल्म मात्रै हो भनौँ भनेर भन्ने भने त्यो रियालिटी नै हो, अहिलेको समसामयिक विषय नै भयो होइन। सो एकदमै मेरै भागमा लेखाएको रहेछ यो होइन। सो म जोडिएँ अहिले। अनि रूपा पात्रलाई चाहिँ मन पराउने भन्दा पनि नोटिस गर्नुभएको छ। अनि नोटिस दर्शकले एउटा कुनै पात्र नोटिस गर्नु भनेको चाहिँ मैले त्यो पात्रलाई चाहिँ न्याय दिनु हो जस्तो लाग्छ। अब म पर्सनली यसरी हल भिजिटमा गइराख्दाखेरि चाहिँ मसँग चाहिँ रिसाउनु नै हुन्छ होइन। अब हाम्रो अडियन्स दर्शकहरू चाहिँ यति पनि एडभान्स भइसक्नु भएको छैन कि कुनै कलाकारले निभाइरहेको त्यो पात्र।
व्यापी रूपमा चाहिँ आक्रामक तरिकाले चाहिँ प्रदर्शन भइराखेको छ। तेस्रो सातामा है, तेस्रो सातामा शानदार प्रदर्शन गरिराखेको छ। अब यतिखेर चाहिँ सिनेमाकी मुख्य नायिका हुनुहुन्छ परानकी कान्छी बुहारी अञ्जना बराइली, उहाँ चाहिँ चितवन आउनु भएको छ। अब तपाईँ देशव्यापी भ्रमणमा हुनुहुन्छ सिनेमालाई लिएर होइन, कस्तो पाउनु भएको छ? धेरै ठाउँमा जानुभयो, नेपालगञ्ज पनि जानुभयो होइन, धेरै ठाउँमा जानुभयो, के कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
एकदमै नै प्रतिक्रिया चाहिँ त्यो अरू अरू चलचित्रको भन्दा चाहिँ परानको अलिक छुट्टै नै छ होइन। यस्तो दर्शकहरू भेटिराख्नु भएको छ, अक्क बक्क हुने कि बोल्न नै, उहाँहरू के भनौँ के गरौँ जस्तो सिचुएसन हुने। अब हामीलाई पनि कतिजना दर्शक भेटिराख्दाखेरि चाहिँ अब रोइरह हुनुहुन्छ, अब अप्ठ्यारो, अब के भन्ने के भन्ने जस्तो, अब नरुनुहोस् भन्ने कि यो फिल्म मात्रै हो भनेर भन्ने कि फिल्म मात्रै हो भनौँ भनेर भन्ने भने त्यो रियालिटी नै हो, अहिलेको समसामयिक विषय नै भयो होइन। सो एकदमै हामीहरूलाई पनि अप्ठ्यारो, दर्शकहरूलाई पनि अप्ठ्यारोवाला सिचुएसन चाहिँ छ। तर जति पनि दर्शकहरू भेटाएका छौँ एकजना पनि त्यस्तो दर्शक हुनुहुन्न जसले चाहिँ परानले चाहिँ उहाँहरूको मन मस्तिष्क नछोको हो, सबैजनाको मन मस्तिष्क छुन सफल भएको छ अनि एकदमै खुसी छौँ। त्यसले गर्दा चाहिँ परान टिम नै हामी।
जस्तो अहिले कसरी बाँडिनु भएको छ तपाईँहरू? के तपाईँ एक्लै आउनु भएको छ होइन, महेशजी पनि तपाईँको साथमा हुनुहुन्न। अब अहिले अरू टिम त प्रोडक्सनको टिम चाहिँ छ, तर अन्य कलाकारहरू होइन, निर्देशकज्यू पनि आउनु भएको छैन। यो कसरी चाहिँ यो बाँडेर काम गरिरहनु भएको छ, पुगिरहनु भएको छ दर्शकलाई भेट्नको लागि?
यस्तो छ, अन्य कलाकारहरू चाहिँ अब जस्तो निर्बुवाहरू मदन बुवाहरूलाई यसरी लङ टुरमा लिएर हिँड्न चाहिँ सम्भव छैन होइन, उहाँहरूलाई चाहिँ गाह्रो हुन्छ।
छैन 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 छैन।
सो बाँकी कलाकारहरू चाहिँ सबैजना नै चाहिँ युकेमा एउटा इभेन्ट छ त्यसको लागि जानुभएको छ कि। अब यहाँ बाँकी अहिले नेपालमा चाहिँ म र हाम्रो डिरेक्टर के भन्छ अरे दीपक सर नै छौँ। सो दीपक सर चाहिँ उता कपिलवस्तु जानुभएको छ अनि म चाहिँ ल चितवन पुगेर आउँछु नि त भन्नुहोस्, म चाहिँ यहाँ आइ नै हालेँ किनभने चितवनबाट चाहिँ अस्ति नैदेखि सबै ठाउँमा जानुभएको छ, तपाईँहरू चितवन चाहिँ किन आउनुभएको भनिराख्नु भएको थियो। सो अब फेरि हिजो आएन, आज यहाँ आएर दर्शक भेटेन भने त्यो पछाडिको टाइम अझ नमिल्ने जस्तो थियो। त्यही भएर म चाहिँ अब फ्लाइट टिकट्स कुरेर बस्नुभन्दा भनेर अनि गाडीमै आएँ हिजो राति नै।
ओके, जस्तो अञ्जनाजीलाई त अब नेपाली दर्शकले अत्यन्तै माया गर्नुहुन्छ, त्यसमा पनि चितवनका दर्शकले अत्यन्तै माया गर्नुहुन्छ। महापुरुष होस् अथवा पूजा सार्की होस्, अहिले आएर चाहिँ यो फिल्म परान सँगसँगै पूर्णबहादुरको सारङ्गी, यी यस्ता फिल्मलाई चाहिँ होइन चितवनका दर्शकले अत्यन्तै माया प्रेम गर्नुहुन्छ क्या।
परान। हजुर हजुर
यो प्रेमलाई कसरी हेर्नुहुन्छ, यो मायालाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ कि विशेष त चितवनका दर्शकलाई लिएर के भन्नुहुन्छ?
हजुर हजुर हजुर। दर्शकहरूको यसरी माया पाइराख्दाखेरि चाहिँ हरेक चलचित्रबाट यसरी माया पाइराख्दाखेरि चाहिँ एकदमै भाग्यमानी नै छु जस्तो लाग्छ यो कुराहरूमा चाहिँ होइन। किन हरेक चलचित्रले चाहिँ हरेक चलचित्र गरिराख्दाखेरि सबै नै एउटा के भन्छ अरे सामाजिक अनि पारिवारिक कथाको चलचित्र गरिरहेको हुन्छु मैले धेरै जसो। अनि सबै चलचित्रले दर्शकहरूको मन छोइरहेको हुन्छ। अनि जति पनि दर्शकहरू भेटिरहेको हुन्छु बच्चादेखि बुढोसम्मको दर्शकहरू नै भेटिरहेको हुन्छु होइन। अनि कोही चाहिँ नेपाली अहिलेको झन् यो परान चाहिँ धेरै जस्तो मारवाडी फ्यामिली पनि हुन्छ नि, जोहरू नेपाली नै बुझ्नुहुन्न, त्यस्तो दर्शकहरूले पनि चलचित्र हेर्नु भएको छ। अनि योपालि चाहिँ दर्शकहरू अलिक भिन्न हुनुहुन्छ भनौँ न, जसले चाहिँ नेपाली नै बुझ्नुहुन्न, नेपाली चलचित्र कहिले हेर्नु नै भएको थिएन, त्यस्तो त्यस्तो दर्शकहरू हुनुहुन्छ। सो दर्शकहरू भेट्ने कुरामा अनि दर्शकहरूको माया पाउने कुरामा चाहिँ म अलिक भाग्यमानी छु जस्तो लाग्छ। हजुर।
जस्तो अब अहिले यति धेरै दर्शकको सिनेमाले माया पाइरहँदा होइन, भोलि त टिकटै पाइन्न होला होइन, भोलिको शनिबार होइन, धेरैले चाहिँ अब शनिबार बिदा पनि हुने भएको कारणबाट चाहिँ भोलि हेर्नको लागि चाहिँ एकदम उच्च अकुपेन्सी, 100% अकुपेन्सी भोलि नै छ होइन। अब तपाईँको फिल्महरू प्रायः सुपर हिट भइराखेको छ, यो पनि अब एउटा चाहिँ हिटको बाटोतर्फ अगाडि बढिसकेको छ। भोलिसम्म त 10 करोड नाघिसक्छ होइन, एकपछि अर्को हिट फिल्म दिइरहनु भएको छ होइन।
कसरी हेर्नुहुन्छ त नि यो तपाईँको हरेक पल सफलतै सफलतालाई कसरी जोड्नुहुन्छ, दर्शकको मायासँग कसरी जोड्नुहुन्छ, सिनेमासँग कसरी जोड्नुहुन्छ, थोरै अलिकति।
होइन, सफलता भन्दा पनि यो चाहिँ मेरो लागि मात्रै नभएर एउटा सिङ्गो चलचित्र क्षेत्रको लागि नै राम्रो कुरा हो जस्तो लाग्छ होइन। मैले मात्र गरेर नभएर यो चाहिँ एउटा टिमवर्क हो। मसँग सँगै पछाडि पर्दा पछाडि काम गर्ने टेक्निसियन दाइहरू, स्पोर्टको हाम्रो जति पनि किचन डिपार्टको दाइहरू हुनुहुन्छ, सबैजनाको मेहनत नै लाग्छ कि एउटा चलचित्र बनिराख्दाखेरि। अब हामी पर्दामा देखिने भएर चाहिँ फलानाको चलचित्र भन्ने हुन्छ, तर मलाई चाहिँ त्यो कुरा चाहिँ अलिक अन्यायपूर्ण जस्तो लाग्छ। म सँगसँगै जति पनि टेक्निसियन डिपार्टमेन्टदेखि लिएर के भन्छ अरे चलचित्रको अरू जति पनि क्र्यू मेम्बरहरू हुनुहुन्छ, त्यो सब सम्पूर्ण मान्छेहरूको चाहिँ उहाँहरू सबैजनाको चलचित्र हुन्छ एउटा चलचित्र चाहिँ। सो बाहिर हामी देखिने भएर चाहिँ हाम्रो चलचित्र भन्छ। म सँगसँगै मेरो कुनै चलचित्र चाहिँ एउटा कमर्सियल हिसाबमा चाहिँ सक्सेसफुल भइरहेछ भने म सँगसँगै जति पनि 50-60 जना चाहिँ क्र्यू मेम्बरहरू हुनुहुन्थ्यो उहाँहरूको पनि यो चलचित्र सफल भएको हो कि यो कुराले चाहिँ खुसी लाग्छ। अनि नेपाली चलचित्र यसरी सफल भइराख्दाखेरि चाहिँ नेपालको जति पनि आय आम्दानी हुन्छ देशभित्रै बस्छ होइन। सो बलिउड हलिउडबाट आएको चलचित्रहरूको चाहिँ पैसा बाहिर जान्छ, नेपाली चलचित्रले यसरी पैसा कमाइराख्दाखेरि चाहिँ नेपालको पैसा नेपालमै हुने भयो। सो हामीले यो पैसाहरू नेपालमै इन्भेस्ट गर्न सक्ने भयो। यही कुराहरू छन्, राम्रो कुरा हो।
अलिकति तपाईँको क्यारेक्टरलाई चर्चा गरौँ न है।
हजुर
तपाईँको क्यारेक्टर तपाईँलाई चाहिँ कतिको मन परेको छ, त्यो तपाईँको क्यारेक्टरलाई लिएर अरू दर्शकले चाहिँ के भन्नुहुन्छ क्या?
हजुर। होइन, जस्तो मैले हरेक चलचित्रहरू गर्ने क्रममा चाहिँ मलाई मेरो क्यारेक्टर ठिक लागेको छ, यो क्यारेक्टर चाहिँ इम्प्याक्टफुल छ भन्ने मलाई लाग्यो भने मात्र म चलचित्रहरू गर्छु। त्यही भएर पनि मेरो एकदमै कम चलचित्रहरू आउँछन् होइन। सो यो चलचित्रको रूपा भन्ने पात्र पनि त्यस्तै पात्र थियो, जुन पात्र हेरिराख्दाखेरि चाहिँ मलाई यो पात्रले चाहिँ केही न केही दिन्छ है, केही न केही चाहिँ नोटिस हुन्छ दर्शकलाई यो पात्रले गरेको कुराहरू भनेर मलाई फिल भएको थियो त्यो बेलामा नै। नभयो भने चाहिँ पात्रले गर्दा नै हो। यो परान चलचित्र फेरि कस्तो समय त्यति बेला चलिरहेको थियो भन्दाखेरि टाइमिङै मिलिरहेको थिएन कि खासमा महाभोजको सुट र यसको सुट चाहिँ जुधिरहेको थियो। अनि मैले चाहिँ हाम्रो दिपकजीलाई चाहिँ, दिपकजी मेरो अलिक नमिल्ला नै जस्तो छ, सो मैले गर्दा चलचित्र रोकिनु हुँदैन, मैले गर्दा कामै बिग्रिनु हुँदैन, तपाईँ मेरो ठाउँमा अरू राख्नुहोस् पनि भनेको थिएँ मैले। जब कि भोलिपल्ट चाहिँ तपाईँको इभेन्टमा चाहिँ चलचित्र अनाउन्समेन्टको कार्यक्रम थियो, आज जस्तो बेलुका पनि मैले दिपकजीलाई त्यही नै भनेको थिएँ। तर उहाँलाई चाहिँ होइन हामी सँगै नै काम गर्ने अञ्जनाजी मिलेसम्म भनेर भन्नुभयो। अब मै जोडी नै लेखाएर रहेछ, मेरै भागमा लेखाएर रहेछ यो होइन। सो म जोडिएँ अहिले। अनि रूपा पात्रलाई चाहिँ मन पराउने भन्दा पनि नोटिस गर्नुभएको छ। अनि नोटिस दर्शकले एउटा कुनै पात्र नोटिस गर्नु भनेको चाहिँ मैले त्यो पात्रलाई चाहिँ न्याय दिनु हो जस्तो लाग्छ। अब म पर्सनली यसरी हल भिजिटमा गइराख्दाखेरि चाहिँ मसँग चाहिँ रिसाउनु नै हुन्छ होइन। अब हाम्रो अडियन्स दर्शकहरू चाहिँ यति पनि एडभान्स भइसक्नु भएको छैन कि कुनै कलाकारले निभाइरहेको त्यो पात्र चाहिँ उसले पात्र मात्र निभाएको हो भनेर सोच्नुहुन्न उहाँहरूले चाहिँ, यो चाहिँ त्यही मान्छे हो भनेर सोच्नुहुन्छ कि। अनि मलाई कान्छो छोरो चाहिँ नलगिदिए भए हुन्थ्यो, औषधि तिमीले औषधि लगिदिएर बाउको औषधि लगिदिएर चाहिँ बाउ मर्नुभयो भनेर पनि भन्नुभएको थियो हिजो बेलुका नै चितवनको हल भिजिटमा जाँदाखेरि। त्यस्तो भनिराख्दाखेरि चाहिँ हो आफूलाई अब मलाई चाहिँ नभनिदिनु भए हुन्थ्यो जस्तो चाहिँ हुन्छ। तर ठिकै छ, उहाँहरूले बुझेसम्म चाहिँ म त त्यही पात्र नै हो नि त उहाँहरूको अगाडि आइराख्दाखेरि जस्तो लाग्छ। कहिलेकाहीँ चाहिँ नराम्रो लाग्छ, कहिलेकाहीँ चाहिँ दर्शकहरूले बुझ्ने कुरा हो, अब यो कुरा भनिराख्न सकिँदैन होइन, ठिकै छ भनेर लिन्छु, खुसी लाग्छ त्यो आफ्नो पात्र नोटिस भइराख्दा चाहिँ।
के भन्नुहुन्छ चितवन र आसपासका दर्शकलाई? सिनेमा धमधडका साथ चलिराखेको छ होइन,
हजुर हजुर, धेरै धेरै धन्यवाद भन्न चाहन्छु चितवनका जति पनि हाम्रा दर्शकहरू हुनुहुन्छ होइन। अहिले परान मात्र नभएर विगतका जति पनि मेरा चलचित्रहरू थिए त्यो चलचित्रहरू सबैलाई माया गरिदिनु भएको छ होइन। म जति पटक पनि आउँछु मेरो पात्रकै नामले मलाई बोलाउनुहुन्छ दर्शकहरूले। योभन्दा अगाडि महाभोजमा चाहिँ म आउन पाइनँ, पुजार सार्कीको बेलामा पनि आएको बेलामा मलाई मैया मैया भनेर बोलाउनु भएको थियो होइन। सो यो पालि आउँदाखेरि पनि कान्छी बुहारी भनेर त्यसरी नै एकदमै माया पाइरहेको छु। यसरी नै अब अझ हिजो चाहिँ भिडियो बनाइराख्दाखेरि चाहिँ चितवन जाने भनेर भन्नुभएको थियो। अनि म्याङ्गो हलमा चाहिँ आइरहेको भएर मलाई आफैलाई नै म्याङ्गो हल छ नि भन्ने भएको थियो क्या, किनभने लास्ट टाइम म पुजार सार्कीमा आएको बेलामा दर्शकहरू यस्तो दर्शकहरू भेटेको थिएँ जोहरूले चाहिँ खै धान हो कि के काटेर आएको, म चौथो पटक आइसकेँ हेर्न होला भनेर भन्नुभएको थियो कि। सो मेरो दिमागमा चाहिँ म्याङ्गो हल पनि छ चितवनमा भन्ने हुन्छ जहिले पनि, चितवनै नभएर पर्सा हो यो त होइन, तर भन्दाखेरि चाहिँ चितवनको हल भन्नु हुँदो रहेछ अरू चाहिँ होइन, यो पर्सामा पर्छ भनेर भनेको थिएँ मैले। सो यो म्याङ्गो हल चाहिँ छुटाउनु मन लाग्दैन कहिले पनि, फर्स्ट मुभीदेखि आइरहेको भएर पनि होला। एकदमै खुसी लाग्छ चितवन बासिन्दाहरूको पनि चलचित्र, नेपाली चलचित्रप्रति छुट्टै लगाव छ। अनि आउट अफ भ्यालीमा जति पनि तपाईँहरू जस्तो सपोर्टिभ हाम्रो दाईहरू हुनुहुन्छ, नेपाली चलचित्रलाई एकदमै माया गर्ने, कलाकारहरूलाई एकदमै माया गर्ने, त्यही नै भन्छु। यसरी नै सधैँभरि हामीलाई साथ सपोर्ट गरिदिइराख्नु, नेपाली चलचित्रलाई माया गरिदिइराख्नु, त्यसले गर्दाखेरि चाहिँ मेकरहरूलाई पनि हौसला मिल्छ कि आगामी दिनमा चाहिँ राम्रो राम्रो चलचित्रहरू चाहिँ हजुरहरूको मागमा चाहिँ पस्किन उहाँहरूले सक्नुहुन्छ।
हस्, thank you so much, thank you.
हस्, thank you दाइ, हस् धन्यवाद।